आदरणीय दर्शकहरू नमस्ते। बागमती टेलिभिजनको प्रस्तुति कार्यक्रम बिजनेस फोरमको अर्को एउटा नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकहरू, नेपाल राष्ट्र ब्याङ्कले केही दिन अगाडि चालु आर्थिक वर्ष 2081-82 का लागि मौद्रिक नीति सार्वजनिक गरेको छ। मौद्रिक नीति सार्वजनिक गर्दै नेपाल राष्ट्र ब्याङ्कका गभर्नरले सरकारको वित्तीय नीतिसँग मेल खाने गरी मौद्रिक नीति ल्याइएको र अहिलेको अर्थतन्त्रलाई, जुन सुस्त रहेको अर्थतन्त्रलाई गति दिने खालको मौद्रिक नीति, लचिलो मौद्रिक नीति ल्याइएको र सजगता पनि त्यत्तिकै अपनाइएको धारणा राख्नु भएको छ। आजको बिजनेस फोरम चालु आर्थिक वर्षको मौद्रिक नीतिमा केन्द्रित रहनेछ र आजको यो कुराकानीका लागि हामीले आमन्त्रण गरेका छौँ नेपाल राष्ट्र ब्याङ्कका पूर्व कार्यकारी निर्देशक, अर्थविद र विशेष रूपमा वित्तीय विश्लेषक नरबहादुर थापा आज हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गरौँ। थापा सर, कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद। नमस्ते।
नमस्ते सर। अब कस्तो देखिन्छ थापा सर, जस्तो वित्तीय नीति र मौद्रिक नीतिबीच तालमेल हुनुपर्छ, त्यसपछि मात्रै अर्थतन्त्र गतिशील रूपमा अगाडि बढ्न सक्छ भनेर विश्लेषण गरिन्छ। राष्ट्र ब्याङ्कका गभर्नरले त्यही अनुसारले तालमेल मिल्ने गरी र अहिलेको शिथिल रहेको अर्थतन्त्रलाई गति दिने गरी सजगतापूर्ण रूपमा मौद्रिक नीति ल्याइएको बताउनु भएको छ। तालमेल देखिन्छ सर यसपटक?
अब मौद्रिक नीतिको खास गरी दुईटा पक्ष रहेका छन्, बताउनै पर्ने दुईटा पक्ष।
हजुर हजुर,
एउटा निर्माण व्यवसायीहरूलाई राहत दिने काम गरेको छ।
राहत दिने काम गरेको छ।
अब सरकारले 1.5 वर्षदेखि यो दायित्व, भुक्तानी दायित्व जुन थियो सरकारको, त्यो पुरा गरेको छैन।
हजुर, छैन भुक्तानी, उनीहरूको पाउने भुक्तानी दिएको छैन।
50-60 अरब जति पाउने भुक्तानी दिएको छैन।
हजुर,
अनि कालो सूचीमा पर्ने, ब्याङ्क ग्यारेन्टीको समस्या आउने, कर्जा आउने, विभिन्न उनीहरू आतङ्कित नै थिए र उनीहरूको कर्जालाई 2081 मङ्सिरसम्म पुनर्संरचना गर्ने, कालो सूचीमा नपर्ने र ब्याङ्क ग्यारेन्टीमा को पनि नवीकरण गरिदिने जुन सहुलियत दिएको छ, यो निर्माण व्यवसायको लागि अत्यन्त राम्रो, यो मौद्रिक नीतिको राम्रो पक्ष जस्तो मलाई लाग्छ।
हो, चेक अनादरको समस्या। हजुर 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 हजुर,
यसको नराम्रो पक्ष पनि छ।
नराम्रो पक्ष भन्छ।
नराम्रो पक्ष के भने यसले रिफर्मलाई रिभर्स गर्यो। अब यसले ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई सधैँ कमजोर बनाइराख्ने, भल्नरेबल बनाइराख्ने अवस्था सिर्जना गर्यो। 3-4 वर्षदेखि यो वित्तीय क्षेत्रको सुधारको लागि चालेका कदमहरूलाई अगाडि बढाउनु पर्नेमा रिभर्स गियरमा राख्दा अब यो मेहनत, नीतिगत मेहनत खेर जान सम्भावना, जोखिम बढेर गएको छ र एउटा रिफर्म गरेर ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई दुरुस्त बनाएर मौद्रिक नीतिको प्रभावकारिता बढाउने र वित्तीय पहुँच बढाउने भन्ने जुन उद्देश्य थियो त्यसमा चाहिँ तुषारापात भएको देखिन्छ।
हजुर
अब 8-10 वर्ष यो जुन क्षति भएको छ यो रिफर्म सुधारमा, यसलाई रिकभर गर्न 8-10 वर्ष लाग्न सक्छ। फेरि हाम्रा यो विकासका चाहनाहरू, निजी क्षेत्रको विकास चाहिँ अवरोध हुन सक्ने जोखिम चाहिँ बढेर गएको छ जस्तो लाग्छ।
हजुर,
भोलिका दिनमा यो मौद्रिक नीतिको समीक्षा गर्दा अलिकति राम्रो नभएर अलिकति नराम्रो सेन्समा चित्रण गर्न सक्ने अवस्था पनि यसले सिर्जना गरेको छ जस्तो मलाई लाग्छ।
जस्तो थापा सर, अब जुन ब्याङ्कमा थुप्रिएको 6 खर्ब जति रकम ऋण प्रवाह हुन सकेन, नेपाल राष्ट्र ब्याङ्कले जुन मुद्रा प्रदाय बढाउने सोच राखेको थियो गत आर्थिक वर्षमा, त्यही अनुसारले कर्जा प्रवाह बढाउने एउटा जुन लक्ष्य राखेको थियो त्यो पुरा भएन। अहिलेको मौद्रिक नीतिले यो अब यहाँले भन्नुभयो जस्तो ब्याङ्किङ क्षेत्रको सुधारभन्दा अझै अलिकति कमजोर हुने अवस्थामा पुग्यो। अब यहाँले भन्न खोज्नुभएको कर्जा पुनर्ताजिकीकरणका कुराहरूले हुनसक्छ, होइन थापा सर, बढाउँदै लानुपर्ने भयो। अब चुक्ता पुँजी कर्जाको, चालु पुँजी कर्जाको विषय पनि हुनसक्छ। यो अहिले बजार जुन सुस्त छ, माग छैन, उत्पादन छैन, त्यो कर्जा प्रवाह बढ्छ भन्ने राष्ट्र ब्याङ्कको जुन सोच छ, त्यो कर्जा प्रवाह भएर गतिशील अर्थतन्त्र चाहिँ अर्थतन्त्रमा केही गति देखिन सक्ने सम्भावना कति छ थापा सर?
जिरो, शून्य, निल।
जिरो।
यसको दुई तीनवटा कारणहरू छन्। एउटा कारण नेपालको जुन अनौपचारिक क्षेत्र छ नि,
हजुर हजुर
यो अर्थतन्त्रको झन्डै 50% जति अनौपचारिक क्षेत्र छ।
हो,
यो तथ्याङ्क राष्ट्रिय योजना आयोगले हालसालै सार्वजनिक गरेको 16औं योजनामा उल्लेख छ। चारवटा उसले सूचक लिएको छ। एउटा सूचक यो कुल प्रतिष्ठानहरू, औद्योगिक प्रतिष्ठानहरू हुन्छ नि, त्यसमा झन्डै 50% दर्ता नभएका छन्।
हजुर
कुल नेपालमा जति प्रतिष्ठानहरू छन् ती प्रतिष्ठानहरू व्यवसायहरू मध्ये 50% दर्तै भएका छैन। दर्ता भएन भने ब्याङ्कबाट कर्जा पाउँदैन,
हो
बिजनेस लोन त पाएन नि।
हो
बिजनेस लोन पाउनुको लागि त दर्ता भएको प्रमाणपत्र चाहिन्छ, ब्यालेन्स सिट चाहिन्छ, प्यान नम्बर लिएको चाहिन्छ। बिजनेस लोन त पाउँदैन, पर्सनल लोन त पाउलान्, तर बिजनेस लोन त पाएन नि।
हो
50%, 49 5 भनेको झन्डै 50% दर्तै नभएका व्यवसाय छन्। त्यसै गरी तपाईँको कुल प्रतिष्ठानमध्ये 52%ले मात्र लेखा राख्छन् र 48%ले लेखै राख्दैन, हिसाब किताबै राख्दैन, ब्यालेन्स सिट बनाउँदैन।
हजुर। अब यो नेपालमा होइन थापा सर, नेपालमा अब कतिपय असङ्गठित उद्योगहरू छन्, गाउँ गाउँमा पनि छन्,
हो, नेपालको कुरा गर, हो क्षेत्र छ, हो छन्, सहर बजारमा पनि छन्।
हजुर हजुर
त्यसैले 48% व्यवसायीहरूले लेखै राख्दैन, प्यान नम्बर लिने, लेखा राख्ने, ब्यालेन्स सिट बनाउने, हिसाब किताब राख्ने, होइन, त्यो सिस्टम हुन्छ नि बिजनेस लोनको लागि, हो त्यो छैन भने उनीहरू ब्याङ्केबल भएन।
हो, एउटा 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 संस्था चलाउने। यी धेरैजसो घरेलु र साना उद्योगहरू र केही मझौला, हजुर
विभिन्न अब अलिक ठुला उद्योग चलाएकाहरू पनि होला नि, कारोबारको हिसाबले ठुलो पनि होलान्, कारोबार भित्रभित्रै ठुलो कारोबार टर्नओभर धेरै पनि होला, धेरै पनि होला।
हजुर होला, तर धेरैजसो हजुर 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 हजुर
त्यसो झन्डै झन्डै यो राष्ट्रिय योजना आयोगले तालिकै बनाएको छ नेपालको अनौपचारिक अर्थतन्त्रको आकार कति।
हो
अब यो अनौपचारिक क्षेत्रले वित्तीय पहुँच पाइराखेको छैन, ब्यालेन्स सिटै बनाउँदैन, लेखै राख्दैनन्, दर्तै भएका छैनन् भने बिजनेस लोनको लागि ब्याङ्कमा जान सक्दैनन्। अब यो मौद्रिक नीति जब सरकारले 16 योजनाले अनौपचारिक अर्थतन्त्रको आकार झन्डै 50% छ भनेर तथ्याङ्कसहित विश्लेषणसहित सार्वजनिक गरिराखेको, हामी अधि तरलता 8 खरबको कुरा गरिरहेछौँ, लगानीयोग्य साधन फालाफाल छ भनिरहेछौँ, 50%लाई यो ब्याङ्किङ च्यानलमा ल्याउने कुनै किसिमको हामी प्रयास गर्दैनौँ।
हजुर
मौद्रिक नीतिले कुनै प्रयास गरेन। अनि यो अधिक तरलता 8 खर्ब छ नि, कसरी सदुपयोग हुन्छ जब हाफ अफ the कारोबार ब्याङ्केबलै छैन? त्यसमा के सम्बोधन गर्नु पर्थ्यो? तपाईँले मलाई सोध्न सक्छ के गर्न सक्थ्यो त यो अनौपचारिक अर्थतन्त्रलाई वित्तीय क्षेत्रमा आबद्ध गर्न ल्याउनु के गर्न सक्थ्यो, के उपाय हुन सक्थ्यो, के गरेन भन्ने प्रश्न पनि सोध्न सक्नुहुन्छ।
हजुर
यो समेट्ने कुराहरू भएन, नम्बर 1।
हजुर
नम्बर 2, हामी अहिलेको समस्या भनेको एसएमई हो। साना तथा मझौला उद्योग व्यवसायले ठुलो समस्या परेको छ।
मझौला हो
किन समस्या पर्यो भने लघु वित्त वित्तीय संस्थाहरू धाराशायी भए, कामै गर्न अहिले मोरीबन, आर्थिक गतिविधि उनीहरूको गतिविधि शून्य प्राय छ।
हजुर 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 हजुर
बचत तथा ऋण सहकारी संस्थाहरूको गतिविधि अहिले समस्या आइरहेछ र यी अनौपचारिक क्षेत्रमा व्यवसाय गरिराखेका वाणिज्य ब्याङ्क विकासमा वित्त कम्पनीमा नगएर आफ्नो कर्जो टारिराखेकाहरूले सहकारीबाट कर्जा लिइरहेको थिए। अब सहकारीमा समस्या आयो।
समस्या।
अब त्यसैले एसएमई भन्छौँ नि, साना तथा मझौला उद्योग व्यवसायले ठुलो समस्या छ।
हजुर, जस्तो यसमा थाहा सर, जस्तो
अब यो सहकारीसँग कारोबार गरिराखेका यी साना तथा मझौला उद्योग व्यवसायलाई अवसरको रूपमा लिएर कसरी ब्याङ्किङ च्यानलमा वाणिज्य ब्याङ्कमा ल्याउने भन्ने कुरा गर्नु पर्थ्यो। ठुलो अवसर थियो राष्ट्र ब्याङ्कलाई। हामी यो समस्या भयो अनि आर्थिक गतिविधि शून्य भयो, अर्थतन्त्र चलायमान भएन भन्ने कुरा गरिरहेछौँ नि, विश्लेषण गर्दैनौँ। 50% त राष्ट्र ब्याङ्कभन्दा बाहिर छ, सरकारको नियमनकारी निकायभन्दा बाहिर छ। त्यसलाई मेन स्ट्रिम नगर्दासम्म यो अधिक तरलताको यो वित्तीय स्रोत, रेमिटेन्सबाट आएको वित्तीय स्रोतलाई व्यवस्थापन गर्न त गाह्रो हुने भयो।
हो
अब केही सीमित व्यक्तिहरूको कब्जामा वाणिज्य ब्याङ्कहरू परेका छन् कि वित्तीय पहुँच छ। अब उनीहरू स्याचुरेसन पोइन्टमा जति लिनुपर्ने हो नि लिइसके, जति घर घरेडीमा लगानी गर्नु पर्ने हो गरिसके, किनभने जग्गा कति होल्ड गर्न पाउने त्यहाँ सीमा पनि छ नि, कानुनी सीमा छ नि।
लिइसके यसमा
यो ब्याङ्कबाट लिएर टाकटुक व्यवसाय चले चल्छ, नत्र घर घरेडी कहाँ कहाँ विभिन्न नाममा के के गरिसके, आफ्नो पैसाले होइन ब्याङ्कको पैसाले गरिसके भने अब यो पुँजी निर्माण हुने क्षेत्रमा लगानी गर्ने कुनै परियोजना चर्चामा आएका छैन भने अहिले ठुलो समस्या छ।
जस्तो थाहा सर, एउटा यहाँले भन्नुभएको जस्तो कोभिड कालमा नेपाल राष्ट्र ब्याङ्कले जुन नरम नीति, लचिलो नीति ल्यायो, त्यसका कारणले यहाँले भन्नुभएको जस्तो व्यवसायहरूले ऋण लिए। त्यो लिएको ऋण केहीले गरे होला, तर धेरैले सेयर र जग्गा कारोबारमा लगाए। त्यसपछि राष्ट्र ब्याङ्कले ढ्याक्कै ब्रेक हान्यो, समस्यामा परे। अब ती 700-800 अर्ब जुन चलायमान हुने रकम थियो त्यो अब लिनेले लिइसके, यहाँले भन्नुभएको जस्तो अब लिने ठाउँ छैन र लिएर लगानी गरेको ठाउँबाट पनि त्यहाँबाट चाहिँ फाइदा भएन, किनभने सेयरको इन्डेक्स पनि घटेर गयो, जग्गाको भाउ पनि घटेर गयो। अहिले अब जुन अहिलेको घटेको ब्याज दर छ र सेयर पनि बढ्न थालेको छ र जग्गाको कारोबार पनि केही बढेको छ, त्यसले त्यो सक त्यसलाई अलिकति एब्जर्ब गर्न सक्ने स्थिति देखिन्छ थापा सर?
अब सेयरले मात्रै सबै चिज गर्दैन। अब सेयर एउटा अर्थतन्त्रको मानकको रूपमा पनि लिइन्छ।
गर्दैन। हजुर
त्यो मानकको रूपमा जब हुन्छ, जब अर्थतन्त्रका गतिविधिलाई त्यसले रिप्रेजेन्ट गर्छ, प्रतिनिधित्व गर्छ। अब हाम्रो सेयर बजारले त अर्थतन्त्रको अवस्थालाई प्रतिनिधित्व गरेको जस्तो देखिँदैन। त्यसोसले यो सेयर बजार नेपालको सन्दर्भमा अर्थतन्त्रको ब्यारोमिटरको रूपमा रहन सकिरहेको छैन, नम्बर 1।
हजुर,
नम्बर 2, हामी भन्छौँ 60 लाख नेपालीहरू डिम्याटमा जोडिएका छन्, सेयर बजारसँग जोडिएका छन्। यी 60 लाख मानिसहरूको कल्याण हुन्छ सेयरको मूल्य बढेपछि भन्ने कुरा गर्छौँ। तर कुरा के छ भने यी 60 लाख पुरै व्यक्तिहरू सक्रिय त छैन, डिम्याट खोलेका छन्, छोराछोरीको नाममा खोलेका छन्, अलिकति प्राथमिक निष्कासनमा भाग लिएका छन्, दोस्रो बजारमा त्यति सक्रिय छैनन्, केही सीमित व्यक्तिहरू सक्रिय छन् र केहीले फाइदा लिइराखेको अवस्था पनि छ।
छैन छैन, हजुर हजुर,
र यो सेयर बजार, सेयरको मूल्य बढेर नै अर्थतन्त्र चलायमान हुने हो भने त संसारभरि यही नै गरिन्थ्यो। किन दुःख गरिन्थ्यो, किन बाटो बाटो गाटो गरिन्थ्यो?
सेयर मात्रै भएन, तर एउटा पक्ष हुनसक्छ कि भन्ने प्रश्न हो। सेयर मात्रै त भएन, तर यो पनि एउटा आधार जग्गाको। अब अहिले जस्तो जग्गाको विषय, हजुर
यो गलत बाटो। यो हामी के भनिरहेछौँ भने हाम्रो विकासको मोडल उपभोगमा आधारित भयो, कन्सम्सनमा आधारित भयो, उत्पादन आधारित भएन, पुँजी निर्माणमा आधारित भएन, गलत किसिमको विकास मोडल लिएको कारणले गर्दा यत्रो ठुलो कर्जा प्रवाह भइरहेछ।
जानु पर्यो, भएन।
जिडिपीको आकारको बराबर कर्जा प्रवाह भएको अवस्था छ। तर जिडिपीको ग्रोथ हेर्ने हो भने विगत 30 वर्षमा 4.3% मात्रै छ।
हजुर हजुर
अनि राष्ट्र ब्याङ्कले हालसालै सार्वजनिक गरेको प्रतिवेदन अनुसार 50 वर्षमा औसत प्रत्येक वर्ष 8.5%ले मूल्य वृद्धि भएको छ। आर्थिक वृद्धि त 30 वर्षमा 4.3, मूल्य वृद्धि 8.5 प्रत्येक वर्ष औसतमा हिसाब निकाल्दा प्रत्येक वर्ष।
4 3 हजुर
भनेपछि यो जीवनस्तर त किनेर खाने समुदायको लागि एकदम कष्टकर भइराखेको छ। त्यही कारणले मानिसहरू हात झिकेर, हात खडा गरेर विदेश पलायन पनि भइराखेका छन्। त्यसैले यो विकासको मोडल छ नि, यो सेयर बजार, यो घर घरेडी, जग्गा जमिनको खरिदी बिक्री आधारित हुनुपर्छ भने यो गलत मोडल हो।
हजुर
यसले देशलाई कहीँ कतै पुर्याउँदैन। जबसम्म उत्पादन बढ्दैन, जबसम्म उत्पादकत्व बढ्दैन, जबसम्म नयाँ प्रविधि भित्र्याउने माध्यमहरूको विकास गरिँदैन, जबसम्म निर्यात हुँदैन, जबसम्म कुनै गतिविधि गर्दा यो जब क्रिएसन हैन, रोजगारीका अवसर सिर्जना हुँदैन, त्यस प्रकारको लगानीलाई अनुत्पादक भनिन्छ। त्यो लगानी त हो, लगानी त गरेको छ, तर त्यसले उत्पादन पनि गरेन, नोकरीको अवसर पनि सिर्जना गरेन, उत्पादकत्व पनि बढाएन, विदेशी प्रविधि पनि ल्याउने कुरा गरेन, निकासी पनि भएन भने त्यस प्रकारको गतिविधि, त्यस प्रकारको लगानीलाई अनुत्पादक लगानी भनिन्छ।
हो छ
अब हामी के गरिरहेछौँ विगत 15 वर्ष 20 वर्ष यता भने अनुत्पादक क्षेत्रमा लगानी बढाइरहेछौँ। अनि यति लगानी भइरहेछ अनुत्पादक क्षेत्रमा, अहिले सरकारले कुनै बाटो बनाउनु पर्यो भने मुआब्जै दिन सक्दैन, सरकारले बिजुलीको कुनै ट्रान्समिसन लाइन गर्नु पर्यो मुआब्जै दिन सक्दैन, अनि त्यो विकास आयोजना धकेलिएको छ। अब निजी क्षेत्रले कतै उद्योग व्यवसाय गरौँ, कुनै जग्गा खरिद गरौँ भने उसले अफोर्डै गर्न सक्दैन। यसैले यो विकासलाई पछाडि धकेल्ने कामहरू हाम्रो लगानी नीतिले गरिराखेको छ। जबसम्म हामी सन्तुलन मिलाउँदैन, के को लागि रियल इस्टेटमा लगानी गर्ने, के को लागि सेयरमा लगानी गर्ने, सेयरमा लगानी गर्दा यसले प्राथमिक पुँजी परिचालन गर्यो, उद्योग व्यवसाय, सडक, ब्रिज हैन, विभिन्न किसिमको हस्पिटल, स्कुल, युनिभर्सिटी आदि निर्माण, स्वास्थ्य क्षेत्र निर्माणको लागि यदि पुँजी परिचालनको माध्यम बन्यो भने पुँजी बजारको कन्ट्रिब्युसन भयो।
भयो।
यो भएन, प्राथमिक होइन, हामी दोस्रो बजारमै नै अब अलरेडी एक्जिस्टिङ बिक्री भएको सेयरलाई थप खरिद बिक्री गरेर त्यसको मूल्य बढ्नुपर्छ, मलाई लाभ लिनुपर्छ भन्यो भने देशको जुन हालत नेपालको छ त्यो हालत आगामी दिनमा पनि यस्तै रहने देखिन्छ। त्यसैले अब भनौँ न,
अब यहाँले भन्नुभयो जस्तो मोडल हाम्रो गलत रह्यो, धेरै वर्षदेखि यो गलत प्रक्रियामा हामी गइरहेका छौँ,
भयङ्कर गलत हो, यो ट्र्यापबाट बाहिर जान सकिरहेको छैन।
ट्र्यापबाट बाहिर सकिरहेका छैनौँ। अब तैपनि लगानीकर्ताहरूको रकम, ब्याङ्कहरूको रकम जुन गइरहेको छ त्यो त रिकभर हुनु पर्यो, त्यो आउनु पर्यो, खराब कर्जाहरू घट्नै पर्यो र त्यो खराब कर्जा घट्नका लागि पनि यी चिजमा पनि सुधार देखिन्छ। यद्यपि यहाँले भन्नुभयो जस्तो मोडल ठिक छैन। मोडल एउटा थाहा सर, जस्तो अघि यहाँले भन्नुभयो संसारभर अहिले अर्थतन्त्रलाई गतिशील बनाउने भनेकै एसएमई, साना मझौला उद्योग, उत्पादन र उपभोग। अहिले मौद्रिक नीतिमा उद्योग क्षेत्रलाई, समस्यामा परेका उद्योगीलाई, साना मझौला उद्योगलाई राहत दिने केही बुँदाहरू उल्लेख छन्। जस्तो एउटा, ऋण तिर्न नसकेका परिस्थितिवश, हुन त यो समस्या त भइ नै राख्छ, अब कोभिड कालदेखि नै छ, ऋणको पुनर्ताजगी गर्दै जाने, समय दिँदै जाने, चालु पुँजी अलिकति बढाउने, त्यो तिर्ने समय अलिकति पछाडि धकेल्ने, यी चिजहरू भइराखेका छन्। अहिले पनि केही बुँदाहरू औद्योगिक क्षेत्रको उद्योगहरूको, साना लघु उद्योगहरूको हितमा देखिन्छ। कस्तो कस्तो लाग्छ यहाँलाई?
यो साना व्यवसायको हितमा होइन कि ठुला व्यवसायको हितमा आएको हो यो। अब 2054 सालमा नेपालले भ्याट लागू गर्यो, मूल्य अभिवृद्धि कर लागू गर्यो। भारतले 2017मा लागू गर्यो, 20 वर्ष पछाडि। सन् 1997मा नेपालले, भारतले सन् 2017मा, झन्डै 20 वर्षपछि।
हजुर हजुर,
भारतभन्दा हामी 20 वर्ष अगाडि थियौँ। त्यो बेला पनि यस्तै प्रकारको विरोध हुन्थ्यो।
गन्ज्याङ मन्ज्याङ यही हो।
अनि हामीले चालु पुँजी कर्जा त्यहाँ दुरुपयोग भयो, किस्तै तिर्नु पर्दैन, न ब्याज तिर्नु, न किस्ता, न सामान, न ब्याज।
हजुर
अब तपाईँले टर्म लिनुभयो, टर्म लोन लिनुभयो भने किस्ता बाँधिहालिन्छ।
हजुर
तपाईँले छोरालाई अस्ट्रेलिया पठाउनु पर्ने भयो, 20 लाख चाहियो, ब्याङ्कबाट लिनुभयो, 5-10 कति वर्षको लागि लिनुभयो, ट्याक्कै किस्ता बाँधिदिन्छ उसले। अनि महिना महिनामा, अब 3-3 महिनामा किस्ता तिर्नुहुन्छ, अनुशासन बस्नुहुन्छ, खुरु खुरु पैसा आउँछ। अब चालु पुँजी लिनुभयो, के को लागि लिएको थाहा पनि छैन, त्यसको किस्तै हुँदैन। अनि एक वर्षको लागि लिइन्छ, अनि एक वर्ष आयो, अब पैसा छैन मिलाउनुहोस् भन्यो, भ्यालुएसन गर्यो, अनि उसले ब्याज तिर्दिन्छ, उसले सामान तिर्दिन्छ, अनि नवीकरण हुन्छ। यो तालले चलिराखेको। अब यसले गर्दा के भयो भने नयाँ उद्यमीले कर्जा पाएन। पुस्ता पुस्ता नयाँ नयाँ पुस्ता आउनु पर्यो नि त उद्योग क्षेत्रमा, नयाँ नयाँ मानिसहरू त आउनु पर्यो नि।
हजुर
अब त्यसको लागि त वित्तीय स्रोत चाहियो। वित्तीय स्रोत ढोका बन्द छ उनीहरूलाई, किन जसको पहुँच छ उसले पाइरहेछ, दोहन गरिराखेको छ। यो कुरा भएन। यसले सधैँ नेपाललाई अल्पविकसित राष्ट्रमै राख्छ। स्तर उन्नतिको यो बाधक भयो। किन नयाँ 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 जाँगर आएन, नयाँ उद्यमीहरू आएन, उद्यमशीलताको विकास भएन, आधुनिकीकरण भएन भन्ने अब कुरा थियो। आइएमएफ, वर्ल्ड ब्याङ्क लगायतले यो तालले त नेपाल चल्दैन, तिमीहरूले प्रगति नगर्नुको कारण के हो भने स्रोतको दोहन, शोषण र केही सीमित व्यक्तिहरूको चङ्गुलमा यो अर्थतन्त्र गयो, यो राम्रो भएन भनेर चालु पुँजी कर्जाको व्यवस्था एउटा शर्तको रूपमा आइएमएफले राख्यो। त्यो 3 वर्षदेखि चलिराखेको थियो। अब यो रिफर्म हो, अब यसलाई उल्टाइदियौँ, एक वर्षलाई स्थगन गऱ्यौँ, भोलि के हुन्छ थाहा छैन। धेरै दुःख गरेर बनाएको सारा र आइएमएफले अहिलेसम्म नेपाललाई यो रिफर्मको लागि 33 अरब दिइसक्यो, 17 अरब बाँकी छ, 4वटा किस्ता नेपालले प्राप्त गरिसक्यो, 3 किस्ता बाँकी छ, झन्डै 50 अरब नेपाली रुपियाँ आइएमएफले यो रिफर्मको लागि नेपाललाई सहयोग गरिरहेको थियो, बजेटरी सपोर्ट गरिरहेको थियो, बजेटको तिजोरीमा राखिरहेको थियो।
हजुर
त्यो आवश्यकता अनुसार वर्ल्ड ब्याङ्क, एडिबीको परियोजनाको लागि नेपालले जुन कम्पेन्सेटरी फाइनेन्स गर्नुपर्छ नि, आफ्नो पुँजी हाल्नु पर्छ नि, त्यो कुराको लागि युज गरिरहेको थियो कि राजस्व त छँदै छैन, सुकाइसके। अब त्यस्तो दुःख गरेर आइएमएफ, वर्ल्ड ब्याङ्क, सारा कुराहरू सरकार, राष्ट्र ब्याङ्क सारा मिलेर रिफर्म गर्नुपर्छ। यसले सन् 2026मा नेपाललाई अल्पविकसित राष्ट्रबाट विकासोन्मुख डेभलपिङ कन्ट्रिजमा स्तरोन्नति गर्न सघाउँछ भन्ने कुरा भइराखेकोमा अहिले बालुवामा पानी खन्याए जस्तो यो 33 अरब भयो। अब 3 किस्ता बाँकी छन्, उसले कन्टिन्यू गर्यो भने 50 अरब खेर जाने अवस्था भयो, हात लागि शून्य भयो। यस्तो गर्नुहुन्थ्यो। त्यसैले हामीले अनौपचारिक क्षेत्रको हेक्का राखेनौँ।
हजुर
हामीले एसएमई भनेको उद्यमशीलताको विकास, उद्यमशीलताको विकास भनेको नयाँ नयाँ उद्यमी जन्माउने हो, नयाँ नयाँ मानिसहरूको भर्ती गर्ने हो, उद्योगमा आर्थिक गतिमा सरिक गर्ने हो, अनि एसएमई फाइनेन्सिङ र युवाहरूलाई जोड्ने कुराहरू र एलडिसी ग्रेजुएसनको लागि तयारी गर्ने।
हो
अनि मानसिकता अल्पविकसित, चाहना चाहिँ विकासोन्मुख राष्ट्र डेभलपिङ कन्ट्रिजको, अनि तौर तरिका अल्पविकसित, त्यही केही अफ्रिकन कन्ट्रिजको अल्पविकसित राखिराख्ने। तर भन्ने हामी चाहिँ 2026मा विकासमुख राष्ट्रमा स्तरोन्नति गरिराखेका छौँ। यो दिगो हुन सक्दैन, यो धरापमा पार्यो। यो मौद्रिक नीतिले एलडिसी ग्रेजुएसनलाई धक्का दिएको। अनि अब भारतमा पनि यस्तै यस्तै स्थिति थियो।
जब Raghuram Rajan reserve bank of इन्डियाको गभर्नर भए, अब वर्ल्ड ब्याङ्क विश्वले सारा चीन, भारत, ब्राजिल, रुसलाई इमर्जिङ मार्केट इकोनोमीको हैसियत दिएको, इकोनोमिक पावर हाउसको दिएको। तर हाम्रा काम गर्ने तौर तरिका अल्पविकसित जस्तो, जस्तै मूल्य मुद्रास्फीतिको मापन के डब्लुपिआई, होलसेल प्राइस इन्डेक्स, सारा संसारले सिपिआई गइसकेको। अनि मौद्रिक नीतिको रणनीति के बहुसूचक खेलवाड गर्ने नेपालको जस्तो। अनि यो त भएन भनेर उनले डब्लुपिआईबाट सिपिआई, अनि मौद्रिक नीतिको रणनीतिमा मुद्रास्फीति लक्षित मौद्रिक नीतिको रणनीति अनि मौद्रिक व्यवस्थापन समिति गठन गरेर आधुनिक किसिमको ब्राजिल, रुस, चीन अरू विकसित देशको जस्तो परिपाटीको थालनी 3 वर्षभित्र गरेर गए।
होइन, हजुर,
अहिले भारतको मौद्रिक व्यवस्थापन अत्यन्त राम्रो, अमेरिका जस्तो, बेलायतको जस्तो, क्यानाडाको जस्तो हैसियतमा पुर्यायो।
विकास दर अत्यन्त राम्रो छ। हजुर,
तर हामी सन् 2026मा अल्पविकसित राष्ट्रबाट विकासोन्मुख राष्ट्रमा, डेभलपिङ कन्ट्रिजमा रूपान्तरण गर्न चाहन रहेछौँ।
जस्तो यहाँहरू पनि थाहा छ सर,
तर हाम्रा तौर तरिकामा कुनै सुधार भएको छैन। सुधार गर्ने कोसिस भयो डोनर कम्युनिटीबाट, तर हामीले उल्ट्याउने काम गरिरहेछौँ। त्यसैले मौद्रिक नीति वार्षिक रूपमा ल्याउने प्रचलन 20-22 वर्ष कति भयो, अब 24 20-22 वर्ष भयो, 21-22 वर्ष जति भयो। यी 20-22 वर्षका मौद्रिक नीतिलाई हेर्ने हो र हाम्रो कन्टेक्स्ट, एलडिसी ग्रेजुएसनको कन्टेक्स्ट, युवा प्लायनको परिस्थिति अनि तपाईँको अनौपचारिक क्षेत्रको जुन छ नि साइजलाई दृष्टिगत राख्ने हो भने यो चाहिँ कलङ्कको रूपमै नै लिनुपर्छ जस्तो लाग्छ मलाई।
यहाँको भनाइअनुसार मौद्रिक नीति
ले राम्रो गरेन।
राम्रो गरेन र अर्थतन्त्रलाई गति दिने नाममा धेरै चिजलाई सम्झौता गरियो र यसमा राजनीतिको छाया देखिन्छ थापा सर। जस्तो अब यहाँले आइएमएफको कुरा गर्नुभयो, राष्ट्र ब्याङ्क अब आइएमएफको सल्लाह पनि लिने गर्छ, आइएमएफका केही निर्देशनहरू पालना गर्नुपर्ने पनि हुन्छ, यहाँहरू पनि राष्ट्र ब्याङ्कमा बस्नुभयो। यसपालिको मौद्रिक नीतिमा राजनीतिको छाया अथवा आइएमएफको निर्देशनको प्रभाव देखिन्छ?
अब नेपाल राष्ट्र ब्याङ्क ऐन 2058ले राष्ट्र ब्याङ्कलाई स्वायत्त बनाएको छ।
स्वायत्त बनाएको छ।
अब स्वायत्तता त कानुनले त दियो नि त, सरकारले त दिएको छ नि।
हो
स्वायत्त ढङ्गले, व्यावसायिक ढङ्गले आफ्ना काम कारवाही गर।
हो,
राजनीतिक दबाब त आउँछ, हामीबाट पनि आउँछ, हामी त भन्नुपर्छ, जनताबाट निर्वाचित हो, जनताका गुनासाहरू हुन्छन्, उद्योग व्यवसायका गुनासाहरू हुन्छन्, हाम्रा मतदाता हुन्, it's a natural, हामीले भन्छौँ, दबाब दिन्छौँ।
आउँछ, हो
तर देश बचाउने हिसाब किताबले, निजी क्षेत्रको विकास हुने हिसाब किताबले, होइन, व्यावसायिकता बढाउने हिसाब किताबले तिमी काम गरिराख्नु, दबाब हामी दिन्छौँ, त्यसलाई नेचुरली ल्याऊ न,
हो। तर अर्थतन्त्रलाई आघात पार्ने दबाब आए पनि त्यसलाई थेग्न सक्नुभयो, त्यो थेग्न सक्ने सामर्थ्य छ अहिले राष्ट्र ब्याङ्कको?
गरी नगर, उद्यमशीलताको विकास हुने गरेर भनेर सरकारले नै व्यवस्था गरेको हो, संसदले नै बनाएको हो।
हजुर, गरेको स्वायत्त निकाय हो।
त्यसैले अब यो कानुनले दिएको अधिकारलाई राष्ट्र ब्याङ्कको लिडरसिपले कार्यान्वयन गर्नुपर्ने हुन्छ। यदि कार्यान्वयन गर्न सकेन भने त अब यो अब
विडम्बना। हामी एकैछिन रोक्यौँ थापा सर, केही बेरको विश्राम, त्यसपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ। आदरणीय दर्शकहरू, कार्यक्रम बिजनेस फोरममा आज हामी राष्ट्र ब्याङ्कले केही दिन अगाडि जारी गरेको आर्थिक वर्ष, चालु आर्थिक वर्ष 2081-82 को मौद्रिक नीतिका विषयमा सूक्ष्म विश्लेषण गरिरहेका छौँ। आज हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ अर्थविद, वित्तीय विश्लेषक र नेपाल राष्ट्र ब्याङ्कका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापा। केही बेरको विश्राम, त्यसपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ।
Speed on, interruptions off. Introducing Vianet UltraFi, the ultra internet plans giving you highest internet speeds at lowest prices. And enjoy uninterrupted gaming, uninterrupted studying, uninterrupted working, and uninterrupted entertainment on Via TV in ultra speed. Vianet UltraFi.
Ultra experience, ultra entertainment, ultra value. Vianet, अब सबै कनेक्टेड।
प्यारासुट एडभान्स्ड बेस्ट रोज्नेहरूका लागि यो 3 तहसम्म गई कपाललाई बनाउँछ भित्रैबाट बलियो, चम्किलो र सुन्दर। प्यारासुट एडभान्स्ड मेरो लागि बेस्ट।
फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, कार्यक्रम बिजनेस फोरममा। आज हामीले कुराकानीका लागि आमन्त्रण गरेका छौँ अर्थविद र वित्तीय विश्लेषक नरबहादुर थापालाई। फेरि पनि स्वागत छ थापा सर।
धन्यवाद।
एउटा थापा सर, अब यो मौद्रिक नीतिको यहाँले भन्नुभयो यसले वित्तीय स्थितिलाई झनै खराब गर्छ भन्ने यहाँको सोचाइ केही अर्थविदहरू र नेपालको निजी क्षेत्रका छाता सङ्गठनहरूको नेतृत्वले यसलाई सन्तोष व्यक्त गरेका छन् र निर्माण व्यवसायीहरूले स्वागतै गरेका छन् र अर्थविदहरूको पनि भनाइ यस किसिमको लचिलो मौद्रिक नीति गत वर्षै आएको भए अर्थतन्त्र यति शिथिल हुने थिएन भन्ने विश्लेषण पनि छ। तपाईँ त्यसमा सहमत हुनुहुन्न?
अब चालु पुँजी कर्जा स्थगन छ, कर्जा वर्गीकरण स्थगन, कर्जा वर्गीकरण
स्थगन छ। लघु वित्तका ग्राहकलाई निश्चित प्रतिशत ब्याज भुक्तानी गरी ऋण पुनर्ताजगी गर्ने सुविधा।
हो,
हजुर
चालु पुँजी कर्जा मार्गदर्शन स्थगन, त्यो माग थियो, स्थगन भयो, खुसी हुने त भइ नै हाले।
हजुर हजुर
कर्जा वर्गीकरणमा पनि प्रश्न गरिरहेको थिएँ, यो कर्जा वर्गीकरण किन गरेको, किन अनुशासनमा राखेको? हामी आवश्यकता अनुसार गर्ने, ब्याङ्कले आफ्नो तरिकाले राख्छ, यो गर ऊ गर किन भनेको, अन्तर्राष्ट्रिय असल अभ्यास किन भित्राएको, हामीलाई गाह्रो भयो यो अनुशासनमा बस्न भन्ने कुरा आइराखेको थियो।
हजुर हजुर हजुर
त्यसैले अब राष्ट्र ब्याङ्कले कर्जा वर्गीकरणमा गरेको सुधार पनि फिर्ता दिएको, अनि चालु पुँजी कर्जा मार्गदर्शन पनि स्थगन गरेको कारणले जुन माग थियो त्यो माग त पुरा भयो, खुसी भए।
हो, पुरा भयो, पुरा भयो।
अनि ब्याङ्कहरू पनि खुसी भए। ब्याङ्कहरू किन खुसी भयो भने जो पुँजी कोषमा उनीहरू दबाब परिरहेको थिए, किनभने कर्जाको क्वालिटी राम्रो भएन अनि पुँजी कोषमा दबाब थिए, त्यहाँ चाहिँ छुट दियो होइन। कर्जा नोक्सानी व्यवस्था 1.2%बाट 1.1%मा झारेको, अनि कुनै निष्क्रिय कर्जा छ लामो समयसम्म ऋण नतिरेर बसिराखेको थियो, ल यसलाई असल बनाउनु पर्यो, ब्याङ्कबाट ऋण लिनु पर्यो भनेर कहाँ कहाँबाट पैसा जम्मा गरेर किस्ता तिर्यो। अनि त्यस्तो कर्जा असल कर्जाको रूपमा वर्गीकरणको लागि 6 महिनाको समय दिएको थियो हेर्नको लागि।
हजुर हजुर।
अब त्यो होइन, वाच लिस्टमा राख्ने 5%को कर्जा व्यवस्थापन गरे पुग्छ भन्ने कुरा गर्यो। पहिले यदि खराब कर्जा थियो भने 6 महिना 100% कर्जा नोक्सानी ब्याङ्कहरूले राख्नु पर्थ्यो, लाभांश वितरण गर्न सक्दैन थिए। अब यी कुराहरू हुँदासाथमा त खेल त सुरु भयो, ब्याङ्क तथा वित्तीय संस्थालाई कमजोर बनाउने र त्यहाँ उनीहरूले के के गरेर जम्मा पारेको पैसो अब लाभांशको नाममा वितरण गर्ने हो, जताभावी गर्ने हो, र भोलि कुनै सक आयो र त्यो कर्जा तिरेन, के के एउटा खेल खेल्नको लागि कर्जा तिरेका थिए अनि असल कर्जामा दर्ज भयो, अनि कर्जा नोक्सानी व्यवस्था के के ओभर the years राखेको थियो, त्यो ब्याङ्कबाट बाहिर जाँदा साथमा ब्याङ्क के भयो, कमजोर भयो। कमजोर ब्याङ्कले निजी क्षेत्रको विकासमा सहयोग गर्न सक्दैन, अर्थतन्त्रको विकासमा सहयोग गर्न सक्दैन, सधैँ दुःख हुन्छ, सधैँ गुनासो हुन्छ, अनि मौद्रिक नीतिको प्रभावकारिता हुँदैन। त्यसैले ब्याङ्किङ सेक्टरको, ब्याङ्कको सल्भेन्सीको हुर्मत लिने कामलाई हामीले कहीँ कदापि राम्रो मान्न सक्दैन।
यहाँको भनाइअनुसार वित्तीय जोखिम बढ्यो बढ्यो।
हो, बढ्यो, भयङ्कर बढ्यो। हामीले सुधार गरेका थियौँ।
हजुर
अब पहिलो वर्षको मौद्रिक नीति जुन धेरैले स्वागत गरेको थियो नि, त्यसका दुईटा कन्सिक्वेन्सेस भए।
हजुर
एउटा कन्सिक्वेन्सेस नेपालको बाह्य क्षेत्र जोखिममा पर्यो, झन्डै श्रीलङ्का भएको थियो, सरकार डरायो, राष्ट्र ब्याङ्क डरायो, श्रीलङ्काको हेऱ्यो,
हो हो, डरा हो हो
चाहिने भन्दा बढी सहुलियत दियो, दुरुपयोग भयो।
हो
तपाईँले 1 किलोको चामलको भात खान सक्नुहुन्छ, 5 किलोको त खान सक्नुहुन्न नि।
हो
तपाईँले दियो 5 किलोको भात दियो, खानुहुन्छ 1 किलो, अरू 4 किलो त दुरुपयोग हुन्छ।
हो
तपाईँले अरू कसैलाई, कुकुरलाई, गाई बस्तुलाई दिनुहुन्छ या कागलाई दिनुहुन्छ, खेर त गयो, खेर गयो, स्रोत त खेर गयो। त्यही चाहिँ पहिलो पटकको कोभिडकालीन मौद्रिक नीतिले गर्यो, बाह्य क्षेत्रमा तुरन्तै त्यसको रिफ्लेक्सन आयो।
प्रतिकूल असर पर्यो।
अनि सरकार डराइसकेपछि त्यहाँ त रेजिम चेन्ज भयो नि, त्यहाँको राष्ट्रपति भागाभाग भयो नि श्रीलङ्काको, सरकारमा बस्नेहरू डराए, हाम्रो हालत पनि त्यही हुने भयो।
हो हो, हजुर हजुर,
राष्ट्र ब्याङ्कको यो नीतिगत ज्यादतीको कारणले गर्दा हम खत्तम हुने हो भन्ने सोचे। अनि के गरे, 10वटा वस्तु समूहको आयातमा बन्देज लगाए। कतिवटा? 10वटा आइटम होइन, वस्तु समूह।
वस्तु, हजुर,
बाह्य क्षेत्रको स्थायित्व कायम गर्नुको लागि राष्ट्र ब्याङ्कले गल्ती गरेको कारणले नकारात्मक, अनि राष्ट्र ब्याङ्क डरायो, अनि नगद मार्जिन राख्नुपर्छ नि आयातको लागि, कुनैको 50%, कुनैको 100% गरेर एउटा सङ्कटको व्यवस्थापनमा लाग्यो।
त्यसको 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 पनि प्रभाव नकारात्मक पर्यो भयो। हो हो हो
अनि त्यो त साम्य भयो, आयात घट्यो, रिमिटेन्स कन्टिन्यू छ, अब विदेशी विनिमय सञ्चित अहिले कुस्ता छ, कुस्ता छ।
हो
अनि अर्को प्रभाव के भयो भने ब्याङ्क तथा वित्तीय संस्था कमजोर भए, जताभावी कर्जा दिए, रियल इस्टेटमा सेयरमा उठेन, नगद प्रभाव भए पो दिन्छन्, क्यास फ्लो उत्पादनमा दिएको भए पो त्यो उत्पादनबाट सामो ब्याज फिर्ता हुन्थ्यो।
हो, उठेन, हो,
अब जग्गाको मूल्य आकाशीय, खरिद बिक्री भएन, अब उठेन, अनि सामो ब्याज तिर्न सकेनन्, अनि सेयरको मूल्य पनि घट्यो, विलासिताका सामानहरू आयात भए, के के भयो, के के भयो।
हजुर,
अहिले ब्याङ्किङ सेक्टर अत्यन्त कमजोर हुँदा हुँदा लघु वित्त त धाराशायी नै भए, बचत तथा ऋण सहकारी संस्था अहिले मरी बन्द प्राय अवस्थामै छन्, कारोबार अहिले शून्य प्राय अवस्था छ। अनि वाणिज्य ब्याङ्क, विकास ब्याङ्क, वित्त कम्पनीहरूमा पनि समस्या आउन थाल्यो, देखिन थाल्यो। अब ढाकछोप चाहिँ भइराखेको अवस्था चाहिँ हो। त्यसैले यदि अलि राम्रा कामहरू गरिएन र यी गल्तीहरूको रेक्टिफाई भएन भने सहकारीको जस्तो हालत वाणिज्य ब्याङ्कको हुन्छ। भोलि कुनै एउटा वाणिज्य ब्याङ्क बन्द भएको समाचार आउन सक्छ। कुनै समयमा हामी सरकारले अब आफ्नो भुक्तानी तिर्न सक्छ भन्ने त लाग्थ्यो नि, सरकार बलियो छ भन्ने लाग्थ्यो, तर अहिले निर्माण व्यवसायको 50 अरब तिर्न सकिरहेको छैन, स्वास्थ्य बिमाको रकम 8-10 अरब तिर्न सकिरहेको छैन, वाणिज्य ब्याङ्कको नगद यो ब्याज अनुदानको 13 अरब तिर्न सकिरहेको छैन, दुग्ध किसानको यो पैसो डिडिसीले तिर्न सकिरहेको छैन, डिफल्ट त भइरहेको छ नि।
हो, तिर्न सकिरहेको छैन।
अब सहकारी मात्रै फेल हुन्छन्, वाणिज्य ब्याङ्क हुँदैन भन्ने मानसिकता थियो।
अनि यो हजुर,
अब वाणिज्य ब्याङ्कमा यो समस्या आइरहेछ। त्यसैले यो तपाईँको लचिलो मौद्रिक नीति लिँदा, आवश्यकताभन्दा बढी लचिलो मौद्रिक नीति लिँदा तुरुन्त त्यसको नराम्रो प्रतिकूल असर पर्छ भन्ने कुरा हामीले पढेका थियौँ, नेपालमा देखियो, पहिलो बाह्य क्षेत्रमा देखियो, अहिले वित्तीय क्षेत्रमा देखिराखेको छ।
यो नि हजुर,
यसलाई सम्हालिएन भने भोलि भनौँ न 65 खर्ब बराबरको आम नागरिकको निक्षेप छ, त्यो डुब्न सक्छ। अब यस्तो भने अलार्म जस्तो कुरा गर्दा अलिकति राम्रो भएन भन्ने कुरा त होला, तर अब हामी पारदर्शी भएन, विश्लेषणमा ल्याएनौँ भने सुधारका उपाय पनि हुन सक्दैन। त्यसैले यी कुराहरू गर्न हामी डराउनु हुँदैन। अब इन्डियामा 3-4 वर्ष पहिले रघुराम राजनको पालामा सन् 2013 पनि ब्याङ्कहरूमा समस्या थियो, उनीहरूले लुकाएनन्, उनीहरूले देखाए 14% खराब कर्जा अनुपात थियो, निष्क्रिय कर्जा अनुपात एनपिएल।
लुकान, हो हो,
हाम्रो त 4% भन्दा बढिरहेको छैन।
लगभग त्यही
अब अनुमान के छ, 14-15% 20% छ भन्ने छ।
हजुर
अब यो जुन व्यवस्था गर्यो 4%बाट 2-3%मा झर्छ, यो एनपिए झर्छ, अब झर्ने भयो, अब झर्ने भयो।
फिगरमा झर्ने भयो। हजुर
अब कुनै महिनाको तथ्याङ्क बाहिर आएपछि अब 4% निष्क्रिय कर्जा छ नि, यो अब घट्छ।
हजुर हजुर
यो कसरी घटेको? सुधार भएर त होइन, डेन्टिङ पेन्टिङ गरेर न हो। त्यसरी उसले 14% खराब कर्जा अनुपात भारतीय जनतालाई बन्यो, सरकार लाग्यो, आरबिआई लाग्यो, अहिले उसको 2-3%मा निष्क्रिय कर्जा घटेको अत्यन्त राम्रो ब्याङ्किङ सेक्टर छ। 2 वर्ष पहिले, 3 वर्ष पहिले पनि सीतारमन मोदीकै सरकारमा फेरि निष्क्रिय कर्जा फेरि 14% बढ्यो।
अब उनीहरूले एउटा भनौँ न सम्पत्ति व्यवस्थापन कम्पनी ठुलो राष्ट्रिय स्तरको सरकारले गठन गरेर के के गरेर यसलाई व्यवस्थित गरे। तर हामी लुकाएको लुकाए म्यानिपुलेसन एउटा भन्छ नि, यो अकाउन्टिङमा म्यानिपुलेट गरिन्छ नि, भ्यालुएटेडमा के के गरिन्छ नि, त्यो किसिमका कुराहरू अब वित्तीय क्षेत्रमा हुन थाले, मौद्रिक नीतिको नाममा हुन थाले भने त यसले त जोखिम बढाउन सक्ने भयो।
यसमा जस्तो थापा सरले हजुर हो, यो खतरा, यो खतरा। यसमा व्यवस्थापनको हजुर
यस्ता कुराहरूमा हामी सजग भएनौँ, हामीले चर्चा गरेनौँ, विश्लेषण गरेनौँ भने सुधार त कुराहरू पन्छिने, ब्याकफुटमा बस्ने हुन्छ। त्यसैले यी कुराहरू पनि चर्चामा ल्याउनुपर्छ, दबाब सिर्जना गर्नुपर्छ भन्ने मान्यता राख्दछु।
हजुर, जस्तो अब अहिले ब्याज दरको करिडोरमा पनि अब 0.5% भए पनि झारियो, 6.5, र नीतिगत दर पनि 5.5%बाट 5% गर्ने निर्णय गर्यो राष्ट्र, अब त्यसको व्यवस्था गर्यो मौद्रिक नीतिले। ब्याज दरमा कस्तो प्रभाव पर्छ र त्यसको अर्थतन्त्रमा प्रभाव कस्तो पर्छ थाहा सर? जस्तो अब यी उद्योगिक व्यवसायहरूको माग जहिले पनि उहाँहरूको एकल अङ्कमा ब्याज पैसा चाहियो, ब्याज एकल अङ्क हुनु पर्यो भनेर उहाँहरूको धेरैको माग छ। र अर्को पक्ष अब कर्जा खाता 18-19 लाख र बचत खाता 5 करोड 20 लाख जति, 5 करोड 20 लाख जसले सानोतिनो पुँजी बचत गरेर पुँजी निर्माण सञ्चय गरेका छन्, तिनको हितलाई नहेरिकन ब्याजदर निकै नै तल जान थाल्यो भने र मुद्रास्फीतिभन्दा पनि तल जान थाल्यो भने पनि यो कसैका लागि हितकर छैन भन्ने विश्लेषण गरिन्छ। अहिलेको राष्ट्र ब्याङ्कको मौद्रिक नीतिले जुन कोरिडोर नीतिमा परिवर्तन गरेको छ, झारेको छ, यसलाई के भन्नुहुन्छ थापा सर?
ब्याजदर करिडोरको धज्जी उडाएको। अब सेन्ट्रल ब्याङ्क न्युट्रल पोजिसनमा बस्नुपर्ने हुन्छ र सन्तुलनकारी नीति लिनुपर्ने हुन्छ, होइन?
धजेउडा हजुर लिनुपर्छ, लिनुपर्छ,
निक्षेपकर्ता स्रोत परिचालनलाई
हजुर हजुर
पनि ध्यान दिनुपर्ने हुन्छ। स्रोत परिचालन भयो, स्रोत परिचालन भइसकेपछि त्यसको एप्लिकेसन, त्यसको युजेस, होइन, त्यसको प्रयोग, दुइटै पाटा महत्त्वपूर्ण हुन्छन्। स्रोतै परिचालन भएन भने त अब त्यसको डिप्लोइमेन्टको त कुरै आउँदैन।
हो,
त्यसैले अब एउटा पक्ष मतलब यो मौद्रिक नीतिले गर्न नसकेको, अति लपसाइडेड भएको भनेको सन्तुलन मिलाउन सकेन। जस्तै भारतमा पोलिसी रेट 6.5% छ, नीतिगत दर भारतमा 6.5 छ, नेपालले अहिले 5मा झार्यो, 5.5 थियो 5मा झार्यो।
5मा झार्यो,
अमेरिकामा पोलिसी रेट चाहिँ 5.5% छ, होइन?
हजुर
अब इन्डियामा बेस रेट 9देखि 10.5% बेस रेट छ, आधार ब्याज दर छ, चलिराखेको छ।
हजुर
त्यहाँ चाहिँ 8%को आर्थिक वृद्धि छ। नेपालमा त अब भनौँ न 5 वर्षमा 15 योजना कालमा 2.6% मात्रै आर्थिक वृद्धि भयो।
हो,
16 योजनाले त्यही लेखेको छ, 2.3% पनि भएन। अब यो स्थिति छ अनि नेपाल चाहिँ स्रोत नभएको मुलुक पनि हो। अहिले अब 8 खरब अधि तरलताको कुरा चलिरहेछ, यो यसको आफ्नै कथा कहानी छ, तर स्रोत नभएको, स्रोत भइदिएको भए त यो रिङ रोड, यो कलङ्कीदेखि वसुन्धरासम्म त बनाइसक्थ्यौँ नि त, खै बनाएको?
स्रोत नभए हो हो
कर्णाली करिडोर बनाइसक्थ्यौँ त हामी, होइन?
हो।
हुलाकी राजमार्ग त बनाइसक्थ्यौँ त हामी, खै त?
अनि अर्को स्रोतका साथै थापा सर, व्यवस्थापकीय क्षमता, हरेक क्षेत्रमा काम गर्ने क्षमतामा ह्रास। अघि थापा सरले केही संस्थानहरूको कुरा गर्नुभयो, असक्षम नेतृत्वलाई आफ्ना कार्यकर्तालाई भर्ना गरेर पठाउने, अब व्यवस्थापन गर्ने विषय त महत्त्वपूर्ण छ। डिडिसी भन्नु न होइन थापा सर, कसैले पनि यहाँ उधारोमा दुध खाएको अथवा घिउ खाएको अथवा दही खाएको त छैन, तर डिडिसी टाट पल्टिने अवस्थामा किन गयो भने त्यहाँ यो एउटा उदाहरण हो, त्यहाँ भ्रष्टाचार छ, त्यहाँ अनावश्यक खर्च छ, व्यवस्थापन चुस्त छैन र संस्थाको माया गरिँदैन।
छैन।
यस हिसाबले हाम्रो यो क्षमतामा चाहिँ किन ह्रास आइराखेको जस्तो लाग्छ थापा सर? अब वित्तीय क्षेत्र एउटा भयो, स्रोत छैन हो, तर स्रोत नभएका राष्ट्रले नै उन्नति गरिराखेका छन्। यस्तै कार्यकर्ताको तवरमा क्षणिक लाभ देख्दा अहिले आनन्द, तर पछि झन् ठुलो समस्यामा पर्ने त्यही बाटोतर्फ हामी हो थापा सर।
दुईटा कुरा महत्त्वपूर्ण। अब एउटा चाहिँ कपेसिटी, क्षमताकै कुरा हुन्छ, व्यवस्थापकीय क्षमता भएन अनि बजेट कार्यान्वयन हुँदैन, पुँजीगत खर्च हुँदैन, समन्वय गर्न सक्दैन, प्रतिबद्धता छैन भन्ने कुराहरू आउँछ नै, होइन।
ओहो हो, भएन, कमिटमेन्ट छैन हो,
अर्को चाहिँ बेथिति, अनुशासनहीनता।
बेथिति,
हामी अनुशासन भएर होइन कुनै संस्था चलाउनको लागि त तपाईँले व्यवस्था त गर्नु पर्यो नि, लेखामान तयार गर्नु पर्यो, अफिस लिनु पर्यो, चाँजो पाँजो मिलाउनु पर्यो, होइन, सबै कुराहरू अनि सजिलैसँग कार्यक्रम सञ्चालन हुन्छ।
आर्थिक अनुशासन पनि छैन, राजनीतिक अनुशासन पनि छैन हो हो, फजुल खर्च घटाउनु पर्यो हो
अनि हचुवाको भरमा होइन तपाईँले स्टुडियो पनि बनाउनु भएको छैन, यो चाहिँ यी कुराहरू क्यामेरा पनि फिट गर्नु भएको छैन, के गर्नु भएको छैन भने त्यसले गति लिन सक्दैन नि।
हो हो।
त्यसैले अनुशासित भएर प्रणालीको विकास गरेर अगाडि बढ्दा त्यसले गति लिन्छ। प्रणाली नै बनाउनु भएन भने अलमल हुन्छ, गति लिँदैन।
हजुर, एउटा अन्तिमतिर छौँ थापा सर हामी। अब मुद्रास्फीति 5%मा राख्ने, 6%को बजेटको लक्ष्य आर्थिक विकास, र अब अहिले मुद्रा प्रदाय 12% र निजी क्षेत्रमा जाने कर्जा 12.5%ले विस्तार हुने प्रक्षेपण मौद्रिक नीतिको। गत वर्ष नि 11% निजी क्षेत्रमा जाने कर्जा विस्तार हुने थियो, तर 6% जति भयो। यो कस्तो र यसको प्रभाव कस्तो पर्छ थापा सर?
जहाँसम्म मुद्रास्फीति छ नि 5%को, 5.5%को, त्यसको आधार के हो? भारतको 4%को वरिपरि मुद्रास्फीति छ।
हो,
सन् 2016देखि अहिलेसम्म उसको मूल्य वृद्धि न्यून छ, गरेको छ, त्यसको लाभ हामीले लिने भनेको नम्बर 1।
उसले धेरै राम्रो व्यवस्थापन गरिरहेका छ। हजुर,
नम्बर 2, अब निजी क्षेत्रमा जाने कर्जाको भनौँ न प्रक्षेपण 12.5 गरेको छ।
हो
अब 12.5सम्म निजी क्षेत्रमा जाने कर्जा गयो भने बाह्य क्षेत्र ब्यालेन्स अफ पेमेन्ट्समा दबाब आउँदैन, चाप आउँदैन भन्ने न हो, त्यो प्रक्षेपण न हो।
हो हो,
र यहाँ भनौँ न 7-8%को कर्जा वृद्धि हुँदा पनि 6%को आर्थिक वृद्धि दर सम्भव छ नेपाल जस्तो देशमा।
हजुर हजुर हजुर,
अलिकति मनसुन राम्रो हुँदा साथमा, धान रोपाइँ समयमा हुँदा साथमा चाहिँ त्यसको इम्प्याक्ट त देखिहाल्छ।
म साथमा त देखिहाल्छ।
त्यसैले अब 13, 14, 15%कै कर्जा वृद्धि हुनुपर्छ भन्ने छैन।
हो
त्यो गुणस्तर, कर्जाको गुणस्तर के प्रयोजनको लागि ब्याङ्कबाट कर्जा लिएको।
हो,
रियल इस्टेटमा लगानी गर्ने हो भने ग्रोथ हुँदैन, सेयर बजारमा लगानी गर्ने हो भने ग्रोथ हुँदैन, विलासिताका सामान ल्याउँदै इन्डियामा अनौपचारिक ढङ्गले निर्यात गर्ने उद्देश्य राख्ने हो भने त्यो कर्जा प्रवाहको विकासमा कुनै योगदान हुँदैन। तर पुँजी निर्माणमा, व्यवसायमा, निजी क्षेत्रको विकासमा, उद्यमशीलताको विकासमा, एसएमई फाइनान्सिङमा साना तथा मझौला उद्योगलाई कर्जा दिने हो भने 7-8%को कर्जा वृद्धिले पनि 6-7%को आर्थिक वृद्धि दरमा सघाउ पुर्याउन सक्छ। यो अरू देशको अनुभव र हाम्रो जुन वस्तुस्थिति छ त्यसलाई आधार मान्दा पनि हामी भन्न सक्छौँ।
यसलाई भन्न सक्छौँ। तर यसले भन्नुभएको छ थापा सर, अन्तिममा एक मिनट जतिमा लामो समयको लाई हेर्दाखेरि 2-4 वर्षको आर्थिक र वित्तीय स्थितिलाई हेर्ने हो भने यो मौद्रिक नीति ठिक छैन, यहाँको भनाइ त्यही आयो। तर अहिले तत्काललाई यसले एक वर्षलाई 81-82का लागि केही फाइदा त दिन सक्ला नि होइन? यसले अलिकति अर्थतन्त्रलाई चलायमान बनाउन सक्ने स्थिति देखिँदैन थापा सर। जस्तो निर्माण व्यवसायले पनि अलिकति मौका पाए, अब सेयरमा संस्थागत जाने कर्जाको 20 करोडको अब त्यो सीमा लगाउनु उपयुक्त थियो थिएन पहिले नै, त्यो अर्को विषय छ, त्यो पनि हटाइयो र उद्योगहरूलाई केही राहत दिने प्रयास गरियो। र जस्तो पहुँच भएन वित्तीय संस्थामा, जसलाई चाहिन्छ ऋण चाहिएको छ खास गरी एसएमईहरूलाई, त्यसमा पहुँच भएन भनेर अब यत्र ब्याङ्कहरू आए, 753 स्थानीय निकायमा करिब करिब नेपालका ब्याङ्कहरू पुग्न थाले, केहीमा बाँकी छ। यसको प्रभाव देखिँदैन थापा सर अन्त्यमा?
अब जबसम्म युवाहरू जोडिने काम हामी गर्दैनौँ, जबसम्म हामी सानातिना मझौला व्यवसायीलाई ल्याउँदैनौँ, जबसम्म अनौपचारिक क्षेत्रमा काम गरिराखेका भोटाइटी असन मार्केटबाट ऋण लिएर गर्जो 24% ब्याजमा काम गरिराखेका मानिसहरूलाई 10-11% ब्याङ्कको ऋण दिने व्यवस्था गर्दैनौँ र निजी क्षेत्रले अब यो ब्याजदर त कम भइरहेछ, न्यून छ, त्यो लिएर पुँजी निर्माणमा रोजगारीका अवसर सिर्जना गर्नेमा कार्यमा लगाउँदैन, तबसम्म अब यो तथाकथित लचिलो मौद्रिक नीतिको कुनै, किनभने 33% पनि कर्जा वृद्धि भएको थियो नेपालमा, तर आर्थिक वृद्धि दर त 2% पनि रहन सकेन।
हजुर हजुर तबसम्म यो हजुर अनुपचारिक क्षेत्रमा लगाइराख्छ, यसले अर्थ रहन्छ। हस्, हो 2%। हस् थापा सर, अब छलफल गर्ने विषय त अरू थिए, तर आजको हाम्रो निर्धारित समय सकियो। हामीसँग कुराकानी गर्ने समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो, यहाँलाई धेरै धन्यवाद।
धन्यवाद।
हस्, नमस्ते। आदरणीय दर्शकहरू, कार्यक्रम बिजनेस फोरमको आजको हाम्रो निर्धारित समय सकियो। आजको यो कुराकानीमा मलाई सघाउने प्राविधिक मित्रहरूलाई विशेष रूपमा धन्यवाद दिँदै कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते।